प्रतिनिधि सभाबाट पारित भएको निजामति सेवा विधेयकका कारण सत्तारूढ दलका बीचमा रहेको मतभेद सार्वजनिक रूपमै प्रकट हुन थालेको छ। अहिले विधेयक राष्ट्रिय सभामा छलफलका क्रममा छ, तर राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियडको व्यवस्था नै हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएका छन्। उनीहरूले यसलाई पार्टीको निर्देशन भनेका छन्। अर्थात् निजामति सेवा विधेयकमा राख्न खोजिएको कुलिङ पिरियड हटाउन एमाले नै लागेको छ, जसप्रति सत्ता सहयात्री दल कांग्रेसले स्पष्ट रूपमा असहमति प्रकट गरेको छ। भूमि सम्बन्धी विधेयकका बारेमा दुई दलका बीचमा खटपट सार्वजनिक भएका बेला अहिले निजामति सेवा विधेयकको विषयले दुई दल बीचको विवाद सतहमै आएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमै दरार आउने चेतावनी दिएका छन्। उनले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारवाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति गठन गरेको भन्दै एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्त्याउने चेतावनी दिएका छन्। शर्माले गठबन्धनमा रहेका दलहरूबीचको फरक धारणा र फरक मतलाई सम्मान गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्।
यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीले गम्भीरता राख्नुपर्छ।
गठबन्धनमा उत्पन्न समस्याको हल खोज्ने जिम्मा प्रधानमन्त्री ओलीको रहेको महामन्त्री शर्माको तर्क छ। यता कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समेत कांग्रेसको मुख्य सिद्धान्तमै एमाले आक्रमण गरेको आरोप लगाएका छन्। उनले समेत सरकारमा एउटै पार्टीको नेतृत्व नहुने स्थितिमा मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि आफ्नो महत्व कांग्रेसले बिर्सन नहुने बताएका छन्। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउन सक्नुपर्ने उनले बताएका छन्।
जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।
दुई दलका बीचमा यसअघि समेत बेला बेलामा खटपटको विषय सार्वजनिक हुने गरेको थियो। गभर्नर नियुक्तिका बेलामा दुई दलका बीचको विवाद सार्वजनिक रूपमै प्रकट भएको थियो। त्यसबाहेक भूमि सम्बन्धी विधेयकलाई लिएर समेत दुई दलका बीचमा फरक मत सार्वजनिक भएपछि गठबन्धनमा समस्या आउन सक्ने आशंका उत्पन्न भएको छ। अहिले कुलिङ पिरियडको विषयले दुई दल भित्रको विवाद सतहमा आएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।